संसदीय दलको बैठक सम्पन्न भएको छ र हिजो सरकारका अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको आगामी वर्षको आय व्यय या बजेटको बारेमै चर्चा भएको छ र यो बजेट पूर्णतः वितरणमुखी शैलीमा ल्याइएको छ र यसले मुलुकको जनताले चाहेको जस्तो मुलुकलाई भौतिक हिसाबले विकसित र समृद्ध गराउने भन्दा पनि अब सरकारसँग भएको रकमलाई विकास निर्माणमा र पुँजीगत रूपमा खर्च गर्नुभन्दा पनि चालु खर्च बढ्ने खालको र बजेटको सुरुवातमै झन्डै एक तिहाईभन्दा ठुलो हिस्सा ऋणको रूपमा चाहिने ग्रहण गरेर यसले खर्च गर्ने जुन सोच राखेको छ, यसले गर्दाखेरि प्रति व्यक्ति नेपाली नागरिकमाथि ऋणको बोझ पनि थपिँदै जान्छ र यसले विकासको प्रतिफल पनि ल्याउन सक्दैन र यसले रोजगारी वृद्धि गरेर नेपाली युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्न सक्ने आधारशिला पनि तयार गरेका छैन र यसले मुलुक उत्पादन पनि नबढ्ने भएको कारणले अब यो जुन व्यापार घाटा दिनानुदिन बढेर गइरहेको छ, त्यो व्यापार घाटा अझै बढेर जान्छ, फराकिलो भएर जान्छ र यो बजेट एक हिसाबले एकदमै नेपाली जनताले चाहेको भन्दा प्रतिकूल आएको छ।
खर्च नहुने अनि राजस्व चाहिँ भन्सारबाट आएको राजस्वबाट मूल आधारित छ हाम्रो, के भन्दाखेरि आयातबाट आएको राजस्वबाट गर्छौँ। त्यो पैसाबाट चालु खर्च वितरणका लागि पुर्याउने, विकास निर्माण नहुने बाटोमा जान्छ। त्यही समस्या चाहिँ सबभन्दा ठुलो चिन्ताको छ। यसकारण कि अब यो साइकल कसरी चल्छ म तपाईँसँग अलिकति व्याख्या गर्न चाहन्छु। मैले हिजो पनि भने र मलाई एउटा शब्द प्रयोग गर्ने गएको छु, विप्रेसनको अर्थतन्त्रको आरामको सिरानीमा बसेर बजेट आएको छ। त्यो भने के भन्दा हाम्रो कुल राष्ट्रिय आयको एक चौथाइ विप्रेसनबाट आउँछ, त्यसले माग सृजना गर्छ वस्तुको, सेवाको। त्यो माग अनुसारको वस्तु हामी उत्पादन गर्दैनौँ, उत्पादन गर्नेतर्फ बजेटले अहिले पनि ध्यान दिएन, त्यतातर्फ ध्यान हुनुपर्थ्यो, त्यो हाम्रो लागि अवसर थियो।